Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको एकाउन्ट्सको आज फर्स्ट क्लास हो हैन, यो सेसनको चाहिँ आज फर्स्ट क्लास हो। सो हाम्रो क्लास कसरी हुन्छ त्यो पनि म आज डिस्कसन गरिदिन्छु, यो भिडियो युट्युबमा पनि हाल्छु, सो उहाँहरूले पनि थाहा पाइहाल्नुहुन्छ हैन क्लास कसरी कसरी हुन्छ भनेर। ओके, सो हाम्रो क्लास भनेको डेली 8 बजेदेखि 9 बजेसम्म हुन्छ, पछि टाइम ड्युरेसन बढ्छ है। र यो सबै क्लासको रेकर्डेड भिडियो, क्लास नोट्सहरू सबै पाउनुहुन्छ, पिडिएफमा नोट्सहरू पाउनुहुन्छ, क्लासको जति पनि कुनै क्लास छुट्यो भने सबै पाइहाल्नुहुन्छ। र एकदम फर्स्ट क्लास भनेको सबै च्याप्टरको फर्स्ट क्लास सेकेन्ड क्लासहरू भनेको कन्सेप्ट क्लास हुन्छ र त्यसपछि सेकेन्ड क्लास थर्ड क्लासहरूदेखि चाहिँ हामीले क्वेसन गर्न थाल्छौँ। कुनै पनि यस्तो च्याप्टर हुँदैन जहाँ चाहिँ हामीले पहिला फर्मुला रटाउने, त्यसपछि भोलिदेखि क्वेसन गराएर यो फर्मुला यसमा फिट गर्ने, त्यस्तो हुँदै हुँदैन। सबै कन्सेप्चुअल बेसिसमा हामीले एभ्री क्लास गर्छौँ, एभ्री च्याप्टर गर्छौँ कन्सेप्चुअल बेसिसमा। ओके, र बबालै मजा आउँछ हैन। ओके, र नबुझेको कुरा मजाले हाम्रो क्वेसन सल्भिङ ग्रुप छ, त्यसमा डिस्कसन गर्दा भयो, डाइरेक्टली मलाई सोद्धा भयो हैन, र कुनै नबुझेको कुरा समस्या हुँदैन। ओके, सो ओके ल स्टार्ट गरौँ। आज चाहिँ हामीले the statement of cash फ्लोबाट अकाउन्ट्सको start गर्दैछौँ। एकदम मिठो च्याप्टर छ, राम्रो च्याप्टर छ हैन, र बुझ्नुपर्ने धेरै, तपाईँहरू पहिला पनि पढ्नु भएको यो च्याप्टर, नपढेको च्याप्टर चाहिँ होइन, तर धेरै कुरा बुझ्न बाँकी छ, त्यो चाहिँ यो यहाँ आएर बुझ्नुहुन्छ। ओके, यो च्याप्टरमा बुझ्नुहुन्छ धेरै कुराहरू, एकदमै धेरै कुराहरू बुझ्नुहुन्छ। सो मिठो कुरा। सो आज चाहिँ पुरै कन्सेप्ट बेसिसमा यो च्याप्टर गर्छौँ हामीले। क्वेसन एन्सर आज हामीले गर्दैनौँ। यो च्याप्टर कसरी गर्ने, किन आएको हो यो च्याप्टर चाहिँ, सो त्यसमा हामी जान्छौँ। ओके, र एकदम मजाले कुराकानी गर्दै यो च्याप्टर गर्छौँ। सो कति मजा आउँछ हेर्नुहोस् है। So statement of cash flow होइन, यसलाई हामीले क्यास फ्लो स्टेटमेन्ट पनि भन्छौँ। सो स्टार्ट गरेँ है त, क्यास फ्लो स्टेटमेन्ट पनि भन्छौँ या statement of cash flow. So पहिला यसको मिनिङ बुझौँ है। क्यास फ्लो स्टेटमेन्ट, यो तिनटैको मिनिङ बुझौँ। पहिला statement cash flow, statement of cash flow or cash flow statement. Cash भनेको के हो त? हामीसँग भएको पैसा हैन, हामीसँग क्यास, जस्तै अब क्यास भनेको हाम्रो खल्तीमा भएको पैसा पनि हुन सक्छ, हाम्रो ब्याङ्क एकाउन्टमा भएको पैसा पनि हुन सक्छ हैन, र तुरुन्तै कुनै पनि मार्केटेबल सेक्युरिटिजलाई पनि क्याससँग कम्पेयर गरिन्छ हैन। जस्तै इक्जाम्पलको लागि तपाईँ मार्केटेबल सेक्युरिटिज भनेको जस्तै गोल्ड भयो हैन, गोल्ड भनेको तपाईँले तुरुन्तै मार्केटमा गयो भने कसैले तपाईँले गोल्डको सट्टा पैसा दिइहाल्छ, तुरुन्तै किनिहाल्छ, तपाईँ क्यासमा कन्भर्ट गर्न मजाले सक्नुहुन्छ। त्यसलाई भन्छ मार्केटेबल सेक्युरिटिज। तुरुन्तै क्यासमा कन्भर्ट हुन सक्ने या 2-3 दिनको भित्र मार्केटेबल सेक्युरिटी, जस्तै कुनै सेयर्स छ हामीसँग, सो त्यो तुरुन्तै हामीले बेच्यो भने 2-3 दिनमा हुन त इन्स्ट्यान्टली पनि फर्काइदिन सक्छ होइन, तर ब्रोकरले 2-3 दिनमा हाम्रो एकाउन्टमा पैसा हालिदिन्छ, त्यो पनि क्यास सरह नै हो। सो त्यही भएर त्यसलाई पनि क्याससँग कम्पेयर गरिन्छ है। क्यास भयो, ब्याङ्कमा भएको पैसा भयो, ब्याङ्क ब्यालेन्स भयो, मार्केटेबल सेक्युरिटिजहरू भयो, त्यसमा क्याससँग कम्पेयर गरिन्छ यो तिनटैलाई है। र फ्लो भनेको के हो भनेपछि यो च्याप्टर हामी किन पढ्दैछौँ त्यो कुरा अहिले तुरुन्तै म डिस्कसन गर्छु। पहिला क्यास फ्लो स्टेटमेन्टको बारेमा हल्का बुझिहालौँ। क्यासको बारेमा त हामीले बुझि नै हाल्यौँ के भन्छौँ क्यासलाई होइन। पैसा हाम्रो खल्तीमा भएको पैसा या ब्याङ्कमा भएको पैसा या तुरुन्तै पैसामा कन्भर्ट गर्न सक्ने सेक्युरिटिज, सेयर्सहरू है। ओके, गोल्ड हुन सक्छ, गभर्मेन्ट सेक्युरिटिज हुन सक्छ, मार्केटेबल सेक्युरिटिज हुन सक्छ। ओके, जस्तै कुनै पनि कम्पनीको सेयर्सहरू हामीसँग छ भनेपछि तुरुन्तै बेचेर 2-3 दिनमा हाम्रो एकाउन्टमा पैसा आइहाल्छ, त्यसलाई पनि मार्केटेबल सेक्युरिटिज नै भनिन्छ है। सो यहाँ हेर्नुहोस्, क्यासको कुरा हामीले बुझ्यौँ है। ओके, त्यसपछि अब फ्लोको कुरा गरौँ। फ्लो भनेको के हो भनेपछि बगिरहेको होइन, फ्लो भइरहेको भन्नाले एक ठाउँमा नउभिएको, एक ठाउँमा नरोकिएको फ्लो होइन, फ्लो अलरेडी भइरहेको छ, त्यसलाई क्यास फ्लो भनेको। जस्तै पोखरीको पानी भनेको रोकिएको हुन्छ, त्यो फ्लो हुँदैन होइन, खोलाको पानी अब फ्लो भइरहेको हुन्छ। सो त्यसै गरी होइन, खोला जस्तै क्यास खोला जस्तै बगाउने भन्छ नि, हो, सो त्यही हो। जस्तै कुनै पनि बिजनेसमा क्यास कहाँ गइरहेको छ, कहाँबाट, कि त फ्लो भनेको आउन पनि सक्छ जान पनि सक्छ, एउटै ठाउँमा हिँडेको नै के है, आउने जाने फ्लो भइरहेको। ओके, सो त्यही भएर क्यास फ्लो भइरहेको छ। बिजनेसमा क्यास कहाँ गइरहेको छ, कहाँबाट आइरहेको छ, त्यो फ्लो भनेको कहाँ कहाँबाट भइरहेको छ, त्यो स्टेटमेन्ट, स्टेटमेन्ट भनेको रिपोर्ट। सो त्यो रिपोर्ट देखाउनेलाई के भन्छ? Cash flow statement. एउटा यस्तो स्टेटमेन्ट जसले हाम्रो बिजनेसबाट क्यास, कसले गाली दिएछ, सो हाम्रो बिजनेसबाट जिब्रो टोकियो, सो हाम्रो बिजनेसबाट क्यास कतातिर गइरहेको छ, कताबाट आइरहेको छ, फ्लो कहाँबाट भइरहेको छ, त्यो स्टेटमेन्ट देखाउनेलाई के भन्छ? क्यास फ्लो स्टेटमेन्ट भनिन्छ।
यति कुरा तपाईँहरूले बुझ्नुभयो है। ओके, सो यहाँ सबै मैले नोट्समा दिएको, जे बोलिरहेको छु सबै तपाईँले नोट्समा पाउनुहुन्छ हैन। मेन मेन कुराहरू चाहिँ नोट्समा पाइहाल्नुहुन्छ, त्यो सबै पिडिएफमा तपाईँले नोट्स पाइहाल्नुहुन्छ। ओके, सो त्यो कुरा हेरौँ हैन। तर हामीले नोट्स एउटा एउटा पढेर त्यसरी गर्दैनौँ, पहिला म सबै बुझाइदिन्छु, त्यो सबै नोट्सहरूमा चाहिँ तपाईँले पाउनुहुन्छ। ओके, सो अर्को कुरा भनेको हामीले के बुझ्छौँ त, क्यास फ्लो स्टेटमेन्टमा के के हुन्छ त, पुरै बिजनेसमा कहाँबाट पैसा आएको छ, कहाँ गइरहेको छ हैन। सो त्यो सबै कुराहरू, जस्तै क्यास फ्लो स्टेटमेन्टमा कस्तो हुन्छ, तिनवटा एक्टिभिटिजहरू हुन्छ हैन। Cash flow from operating activities, cash flow from financing activities, cash flow from investing activities. यो तिनवटा एक्टिभिटिज हुन्छ। सबसे सुरुमा तपाईँलाई क्यास फ्लो स्टेटमेन्ट गर्दाखेरि cash flow from operating activities हुन्छ फर्स्ट नम्बरमा। सेकेन्डमा तपाईँले के गर्नुहुन्छ, cash flow from investing activities गर्नुहुन्छ। थर्डमा के गर्नुहुन्छ, cash flow from financing activities. तर हामीले पढ्ने बेला चाहिँ ठ्याक्क उल्टो पढ्छौँ, अहिले बुझ्नको लागि मात्रै है। फेरि गर्न बेला सुल्टो नै गर्छौँ, पहिला अपरेटिङ, त्यसपछि इन्भेस्टिङ, त्यसपछि फाइनेन्सिङ नै गर्छौँ रिपोर्टमा, तर स्टेटमेन्टमा। तर हामीले अहिले बुझ्नको लागि चाहिँ ठ्याक्क उल्टो पारामा बुझ्छौँ। उल्टो पारामा कसरी बुझ्छौँ, पहिला हामीले फाइनेन्सिङ बुझ्छौँ, त्यसपछि क्यास फ्लो फ्रम इन्भेस्टिङ बुझ्छौँ, त्यसपछि cash flow from operating activities बुझ्छौँ। ओके, क्यास फ्लो भनेको एउटा डाइरेक्ट मेथडबाट हुन्छ, अर्को इन्डाइरेक्ट मेथडबाट हुन्छ। डाइरेक्ट मेथड, इन्डाइरेक्ट मेथड भनेको क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको लागि मात्रै हो। Cash flow from financing activities र इन्भेस्टिङ एक्टिभिटिज भनेको दुवै मेथडबाट सेम नै हुन्छ। ओके, सो त्यति कुरा सबैजनाले बुझ्नुभयो होला हैन। सो यही हो cash flow from statement. Cash flow स्टेटमेन्टमा एउटा operating activities, investing activities, financing activities. Basically तपाईँको इयरको स्टार्टिङमा कति क्यास थियो र त्यसपछि इयरको लास्टमा तपाईँसँग कति क्यास बच्यो हैन। स्टार्टिङबाट क्यास इन्क्रिज भयो कि स्टार्टिङबाट इन्डमा क्यास डिक्रिज भयो र कहाँबाट इन्क्रिज भयो कहाँबाट डिक्रिज भयो, त्यो सबै रिपोर्टहरू हामीले क्यास फ्लो स्टेटमेन्टमा जनाउनु पर्ने हुन्छ। ओके, सो कुनै पनि बिजनेसको क्यास फ्लो हामीले हेऱ्यो भने धेरै कुरा बुझ्न पाइन्छ। के के धेरै कुरा बुझ्न पाइन्छ? ए, यो बिजनेसको मेन कहाँ कहाँ क्यास जाने रहेछ, मेन सोर्स क्यास फ्लोको के के छ, कहाँ कहाँबाट मेन क्यास आउने रहेछ, किनकि बिजनेसको ब्लड नै भनेको क्यास हो हैन। सो बिजनेसबाट, कुनै पनि बिजनेसबाट क्यास कहाँ जाने रहेछ मेन हैन, कहाँबाट क्यास आउने रहेछ मेन। सो त्यो कुराहरू हामीले यो च्याप्टरमा डिटेलमा डिस्कसन गर्छौँ हैन। सो कसैले पनि यदि क्यास फ्लो हेऱ्यो भने मजाले बुझ्छ कि यो ठाउँमा धेरै क्यास गइरहेको छ, यो ठाउँबाट टन्नै क्यास आइरहेको छ। सो त्यसमा यस लङ क्वेसन आउँछ यसबाट र एकदम राम्रो क्वेसन आउँछ, मिठो क्वेसन आउँछ। ओके है, लङ क्वेसन आउँछ यसबाट। सो त्यही भएर स्टार्ट गरेको र एकदम राम्रो च्याप्टर छ। सो यहाँ हेरौँ है, तिनवटा कुरा हामीले बुझ्छौँ हैन। क्यास फ्लो एउटा 1 नम्बरमा म बिस्तारै तपाईँलाई लास्टतिरबाट बुझाउँछु है। So cash flow from operating activities, okay, यो भयो एउटा हैन। पछि त हामीले फर्मेट गर्छौँ, तर बुझ्नको लागि मात्रै अहिले बिना फर्मेटको म गरिदिँदैछु। ओके, त्यसपछि आँट्न त अलि आँट्दैन, यो माथि सारिदिन्छु। आँट्न त आँटिन्छ, त्यस्तो गाह्रो त हुँदैन, तर पनि हल्का माथि सारिदिन्छु। एकदम मजाले बुझ्नुहुन्छ है एकैछिन। Cash flow from operating activities, यो पुरै च्याप्टरमा एन्सर हामीले सुरुमै थाहा पाउँछौँ। क्वेसन हेर्ने बित्तिकै हामीलाई एन्सर थाहा हुन्छ, किन त्यो हामीले भोलिदेखि डिस्कसन गर्छौँ। 2 नम्बरमा cash flow from investing activities, sorry, लास्टमा cash flow from financing activities. अब एउटा कुरा, जे जे तपाईँले पहिला पढ्नु भएको थियो नि सबै बिर्सिनुहोस्, जे जे पहिला तपाईँले पढ्नु भएको थियो त्यो सबै बिर्सिनुहोस्। ओके, अब नयाँ कुरा पढौँ हामी है, एकदम नयाँ कुरा पढौँ। क्यास फ्लो भनेको किन स्टार्ट हुन्छ, कहाँबाट स्टार्ट हुन्छ, त्यो कुरा म अहिले डिस्कसन गर्छु है। सबसे सुरुमा कुनै पनि बिजनेस स्टार्ट गर्नको लागि के पैसा चाहिन्छ? सबसे सुरुमा कुनै पनि बिजनेस स्टार्ट गर्नको लागि के चाहिन्छ ल भन्नुहोस्। सबसे सुरुमा कुनै पनि बिजनेस स्टार्ट गर्नको लागि के चाहिन्छ? यस एकाउन्ट हो। कुनै पनि बिजनेस स्टार्ट गर्नको लागि सबसे सुरुमा के चाहिन्छ? पैसा चाहिन्छ, क्यापिटल चाहिन्छ, पैसा चाहिन्छ। एकदम सही भन्नुभयो।
पैसा चाहिन्छ हैन, पैसा चाहिन्छ, बिजनेस स्टार्ट गर्नु पर्यो हैन, सोच हुनु पर्यो। त्यसपछि सोचपछि अब पैसा कहाँबाट उठाउने? पैसा त मेन हो, नत्र त बिजनेसै हुँदैन। सोचले मात्रै बिजनेस थोरै हुने हो, पैसा चाहिन्छ बिजनेस स्टार्ट गर्नको लागि। सो तपाईँले पैसा उठाउने सोर्सहरू के के छ, त्योहरू भनेको सबै केमा पर्छ त? फाइनेन्सिङ एक्टिभिटिजमा पर्छ। भन्नाले बिजनेसलाई फाइनेन्स गर्ने एक्टिभिटिजहरू के के हो त, के केबाट फाइनेन्स गर्न सकिन्छ? हामीले सेयर्स इस्यु गर्न सक्छौँ हैन, हो कि होइन? सेयर्स इस्यु गर्न सक्छौँ। यस, सबैजनाले भन्नुहोस्, फाइनेन्स के केबाट गर्न सकिन्छ बिजनेसलाई? सबसे फाइनेन्स बिजनेसलाई के केबाट गर्न सकिन्छ? पैसा कहाँ कहाँबाट उठाउन सकिन्छ? बिजनेसमा पैसा कहाँ कहाँबाट उठाउन सकिन्छ? एउटा सेयर्स हो, हो कि होइन? बिजनेसमा सबसे सुरुमा बिजनेस स्टार्ट गर्नको लागि के चाहियो? पैसा चाहियो। पैसा कहाँ कहाँबाट उठाउन सकिन्छ? त्यो सबै सोर्स कहाँबाट आउँछ त? फाइनेन्सिङ एक्टिभिटिजबाट आउँछ। फाइनेन्स कहाँ कहाँबाट गर्न सकिन्छ त? फाइनेन्स गर्नको लागि जस्तै सेयर्स इस्यु गर्न सकियो होइन, इस्यु अफ सेयर्स होइन, डिभेन्चर्स इस्यु गर्न सकियो, सेयर्स डिभेन्चरहरू इस्यु गर्न सकियो होइन, त्यहाँबाट पैसा आउँछ। यस, सो यो सेयर्स, यस बोन्डहरू भयो होइन, यस सेयर्स डिभेन्चर बोन्डहरू इस्यु गर्न पायो। सो यहाँबाट पैसा उठायो भने हाम्रो बिजनेसमा क्यास बढ्यो कि घट्यो? यहाँबाट पैसा उठायो भने बिजनेसमा क्यास बढ्यो कि घट्यो? पैसा बढ्यो कि घट्यो? क्यास उठायो भने अभियसली पैसा बढ्यो, सो त्यही भएर यो प्लस हुन्छ। ओके, जस्तै सेयर्सबाट 1 लाख रुपियाँ उठायो भने 1 लाख रुपियाँ बिजनेसमा आउँछ, सो बिजनेसको लागि 1 लाख रुपियाँ बढ्छ, प्लस गर्छौँ हामीले। कुरा बुझ्नुभयो? क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा इस्यु अफ सेयर्स डिभेन्चर्स किन प्लस हुन्छ त? किनकि त्यो इस्यु गरेर हामीले पैसा बिजनेसको लागि उठाएको हुन्छौँ, पैसा ल्याएको हुन्छौँ, बिजनेसको लागि पैसा बढेको छ। सो त्यही भएर 1 लाख रुपियाँ यदि उठाएको छ भने 1 लाख रुपियाँ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा प्लस हुन्छ। 1 लाख रुपियाँले क्यास इन्क्रिज भयो यो वर्ष। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो सबैजनाले? कमन कमन सबैजनाले है, कुरा बुझ्नुभयो? ओके, अब त्यसपछि अगाडि लोनबाट पनि पैसा उठाउन सकिन्छ हैन। सो लोनबाट पनि पैसा उठाउन सकिन्छ, यहाँबाट पनि पैसा उठायो भने यो पनि प्लस भयो हैन, यहाँबाट पनि पैसा उठायो भने यो पनि प्लस भयो। त्यस गरी अब लोनबाट पैसा उठायो, प्रिफरेन्स सेयरबाट पनि, प्रिफर्ड स्टकबाट पनि त पैसा उठाउन सकिन्छ। Issue of preference share or issue of preferred stock एउटै कुरा हो। सो हैन, issue of preferred stock, sorry preferred stock yeah preference share. Okay है, अरू के केबाट पैसा उठाउन सकिन्छ त? अरू यस बोन्डहरूबाट पैसा उठाउन सकियो। अब यहाँ हेर्नुहोस् है, जस्तै यो कुराहरू पैसा उठायो, अब के यो पैसा पेमेन्ट पनि गर्नुपर्ने हुन्छ? लोन हामीले लिएको छ भने लोन त पेमेन्ट पनि गर्नुपर्ने हुन्छ हैन। सो लोन जहाँबाट पैसा, गोविन्दजी आज कर्पोरेट फाइनेन्स छैन, आज एकाउन्ट छ। ओके, आज एकाउन्ट्सको छ, कर्पोरेट हाम्रो च्याप्टर वाइज सब्जेक्टको रोटेसन हुन्छ। सो अहिले एकाउन्ट्स चलिरहेको छ, एकाउन्ट्सको एउटा च्याप्टर सक्यो भने कर्पोरेट फाइनेन्स हुन्छ। ओके है, र यहाँ पढाइरहेको बेला त्यो कुराहरू अहिले नगर्नुहोस्, म्यासेजमा सोध्नु होला। ओके है, ओके, पढाइरहेको बेला बिचमा फ्लो बिगार्नु हुँदैन कि है। ओके, बिचमा फ्लो बिग्रिन्छ, यो कुराहरू म्यासेजमा गर्दा भइहाल्यो, क्लासमा यो कुराहरू गर्ने होइन नि। ओके यस है। सो त्यसपछि यहाँ हेर्नुहोस् है, लोनबाट पैसा उठायो, सेयर्सबाट पैसा उठायो, डिभेन्चरहरूबाट पैसा उठायो, प्रिफरेन्स सेयरबाट पैसा उठायो। अब पैसा उठाउने मात्र होइन नि त, ब्याङ्कवालाले यत्तिकै छोडिदिँदैन, लोन फेरि पेमेन्ट पनि गर्नुपर्ने हुन्छ। सो त्यही भएर रिपेमेन्ट अफ लोन हामीले गर्छौँ होइन, पेमेन्ट अफ लोन पनि गर्छौँ। सो त्यो पनि कहाँ आउँछ त? फाइनेन्सिङ एक्टिभिटिजमा आउँछ। जस्तै लोनबाट पैसा उठायो भने फाइनेन्सिङ एक्टिभिटिजमा आयो होइन, नामै के छ त? Financing activities. त्यही भएर फेरि अब पेमेन्ट गर्नु छ भने फाइनेन्सिङ एक्टिभिटिजबाटै पैसा घट्छ। जस्तै पेमेन्ट अफ लोन होइन, पेमेन्ट अफ लोन पेमेन्ट गर्यो भनेपछि लोनबाट पैसा उठाएको थियो त्यो यो एक्टिभिटीमा आयो भने पेमेन्ट पनि गरेछ भने यही एक्टिभिटीमा आउँछ। ओके, सो यहाँबाट माइनस भइहाल्छ फाइनेन्सिङ एक्टिभिटिजबाट। ओके, त्यसै गरी तपाईँले कुनै पनि डिभेन्चर रिडिम भयो, रिडम्सन अफ डिभेन्चर भयो भन्नाले जुन डिभेन्चरबाट तपाईँले पैसा उठाउनु भएको थियो त्यसको टाइम पिरियड सक्यो, अब तिर्ने बेला आयो भनेपछि रिडम्सन अफ डिभेन्चर यो पनि फाइनेन्सिङ एक्टिभिटिजमा आउँछ। पैसा उठाउँदाखेरि फाइनेन्सिङ एक्टिभिटिजमा आएको थियो भने पेमेन्ट गर्दाखेरि पनि फाइनेन्सिङ एक्टिभिटिजमै आउँछ। सो रिडम्सन अफ डिभेन्चर है, रिडम्सन अफ डिभेन्चर यो पनि माइनसमा जान्छ। यो सबै लजिक बनिरहेको छु, फर्मेट त देखाउँछु नै, तर लजिक के हो सबैको, सो त्योहरू डिस्कसन गर्दैछौँ। ओके, त्यसपछि अब यो सेयर्सवालालाई हामीले डिभिडेन्ड पनि दिनुपर्छ होइन। इक्विटी सेयरवालाको पैसा त फिर्ता गर्दैनौँ, त्यो मालिकहरू हो। तर मालिकहरूले के भन्छ, हामीले इन्भेस्ट गरेको छौँ, प्रफिट कमाएको छ, हामीलाई डिभिडेन्ड चाहियो, डिभेन्चर होइन डिभिडेन्ड चाहियो। सो डिभिडेन्ड पनि दिन्छौँ। सो पेमेन्ट अफ डिभिडेन्ड या डिभिडेन्ड होइन, डिभिडेन्ड जुन दिएको छौँ, डिभिडेन्ड पेड होइन, यो पनि तपाईँको फाइनेन्सिङ एक्टिभिटिजमै आउँछ। ओके, कुरा बुझ्नुभयो? जे जे तपाईँले फाइनेन्सिङ एक्टिभिटिजहरू पैसा उठाउँदाखेरि यसमा एड गर्नुभएको थियो, त्यसै गरी यो फाइनेन्सिङ एक्टिभिटिजमा तपाईँले पैसा पेमेन्ट गर्नुभएको छ नि, यहीँबाट तपाईँले घटाउनु पर्ने हुन्छ। कुरा बुझ्नुभयो सबैजनाले? ओके है। सो फाइनेन्सिङ एक्टिभिटिजमा के के आउँछ त? यदि बिजनेसमा पैसा उठाउनु छ, जहाँबाट पनि पैसा उठाउनु छ, त्यो सबै कहाँबाट आयो त? फाइनेन्सिङ एक्टिभिटिजमा आयो। त्यसपछि यदि कसैलाई उठाएको पैसा पेमेन्ट गर्नु छ, त्यो पनि कहाँ आयो त? फाइनेन्सिङ एक्टिभिटिजमा आयो। फर्स्ट स्टेप भनेकै बिजनेसको फाइनेन्सिङ एक्टिभिटिज हो, बिना फाइनेन्सको बिजनेस चल्दैन। ओके, सो त्यही भएर फर्स्ट सुरुमै हामीले यो सिकाएको। अब जाम इन्भेस्टिङ एक्टिभिटिजमा। अब तपाईँसँग पैसा हुन्छ होइन, बिजनेस स्टार्ट गर्ने सोच्नुभयो, पैसा आयो, पैसा उठायो, सेयर्स इस्यु गर्यो, डिभेन्चर दियो, बोन्ड दियो, लोनबाट पैसा उठायो होइन, पैसा उठ्यो। अब पैसाको के गर्ने भनेपछि ल्यान्ड किन्ने, बिल्डिङ किन्ने, फर्निचर किन्ने, प्लान्ट किन्ने, त्योहरू सबै कहाँ आउँछ त? क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा। पैसा आयो, सेकेन्ड स्टेपमा खर्च गर्ने पैसा हुर्रे होइन। सो त्यही भएर जति पनि पेमेन्ट गर्नु छ होइन, जस्तै कि अब इन्भेस्ट कहाँ कहाँ गर्न सकिन्छ, जस्तै ल्यान्ड एन्ड बिल्डिङ पर्चेज गर्न सक्यो होइन, पर्चेज अफ ल्यान्ड बिल्डिङ होइन, यो फर्निचर, पर्चेज अफ फर्निचर है, इन्भेस्ट गर्ने नि। अब बिजनेसको लागि त यतिकै पैसा भएरै बिजनेस त चल्दैन, ल्यान्ड किन्नु पर्यो, जग्गा किन्नु पर्यो, बिल्डिङ भाडामा लिनु पर्यो या बिल्डिङ किन्नु पर्यो होइन। त्यसपछि अब फर्निचरहरू, प्लान्टहरू किन्नु पर्यो, प्लान्ट भनेको तपाईँको मसिनरीहरू किन्नु पर्यो, फर्निचरहरू किन्नु पर्यो होइन, त्यहाँ इन्भेस्ट गर्नु पर्यो नि त, अनि बल्ल तपाईँले बिजनेस गर्नुहुन्छ नि त। जस्तै हाम्रो अब पढाउने बिजनेस छ भने बोर्ड किन्नु पर्यो होइन, अब सिस्टमहरू किन्नु पर्यो, टन्नै क्यामेरा किन्नु पर्यो, माइकहरू किन्नु पर्यो, टन्नै लाइट्सहरू किन्नु पर्यो होइन। सो त्यो कुराहरू हो। सो त्यही भएर इन्भेस्ट कहाँ कहाँ गर्ने त, बिजनेसको लागि इन्भेस्टमेन्ट त चाहिन्छ। सो त्यही भएर purchase of land, purchase of building, purchase of furniture, purchase of plant, जहाँ जहाँ पनि तपाईँको खर्च हुन्छ नि इन्भेस्टमेन्ट पर्पजको लागि, सो त्यो सबै तपाईँको कहाँ आउँछ? क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ। ओके, सो फर्निचर होइन, कतै तपाईँले सेयर्स नै किन्नुहुन्छ इन्भेस्टमेन्ट गर्नको लागि, लगानी गर्नको लागि। Okay, so investment made, investment made भन्नाले कुनै सेयर्स तपाईँले किन्नुभयो, सो त्यो कुराहरू पनि कहाँ आउँछ त? इन्भेस्टमेन्टमा आउँछ। Okay, cash flow from investing एक्टिभिटिजमा आउँछ। अब मानौ तपाईँले कुनै ल्यान्ड किन्नुभयो, बिल्डिङ किन्नुभयो, यो बिल्डिङ तपाईँले रेन्टमा लगाउनु भयो होइन, यो सबै यो पेमेन्ट यो पर्चेस गर्नुभएको छ नि, यो सबै तपाईँको क्यास के हुन्छ? माइनसमा जान्छ। बिजनेसमा पैसा आएको थियो, अब यो तपाईँले किन्नुभयो भने पैसा घट्यो, फेरि यो पनि किन्नुभयो पैसा घट्यो, फेरि तपाईँले इन्भेस्टमेन्ट पनि गर्नुभयो फेरि पैसा घट्यो। अब यो पैसा घटिसक्यो, बिल्डिङ किन्नुभयो, बिल्डिङलाई त रेन्टमा लगाउन पनि सकिन्छ नि त, सो रेन्ट रिसिभ हुन्छ होइन, रेन्ट रिसिभड हुन्छ है। अब रेन्ट रिसिभ भयो भने तपाईँको पैसा आउँछ, सो त्यही भएर बिजनेसमा पैसा बढ्यो हो कि होइन। अब यो भोलिको दिनमा सेल अफ ल्यान्ड या फर्निचर होइन, सेल अफ जे पनि सेल गर्यो भने फर्निचर यो पनि बेच्यो भने फेरि पैसा आउँछ होइन, जे पनि बेच्यो भने, जस्तै इन्ट्रेस्ट रिसिभ भयो, यो इन्भेस्टमेन्ट गर्नुभयो, त्यसपछि इन्ट्रेस्ट आयो तपाईँको, इन्ट्रेस्ट रिसिभड होइन, सो फेरि तपाईँको पैसा आयो, सो यो पनि पैसा थप्यो। जति पैसा जान्छ त्यो माइनस हुन्छ, जति पैसा आउँछ त्यो प्लस हुन्छ, त्यति कुरो हो। Okay, cash flow from financing एक्टिभिटिजमा जति पैसा आयो पैसा उठाएर त्यो सबै प्लस हुन्छ, जति पैसा पेमेन्ट गरेर गयो त्यो माइनसमा आउँछ। इन्भेस्टिङ एक्टिभिटिजमा इन्भेस्टमेन्ट गर्ने पर्पजमा, जस्तै ल्यान्ड बिल्डिङहरू केही किन्यो तपाईँले, केही फर्निचर किन्नुभयो, प्लान्ट किन्नुभयो होइन, सो त्योहरू भनेको सबै पैसा खर्च हुने ठाउँ माइनस हुन्छ। फेरि बिल्डिङ किनेको ठाउँमा तपाईँले रेन्ट लगाइदिनु भयो, रेन्ट आउँछ, सो त्यो पैसा आयो फेरि त्यो प्लस हुन्छ। जस्तै इन्भेस्टमेन्ट गर्नुभएको छ, तपाईँको इन्ट्रेस्ट कमाउनुहुन्छ, त्यो पनि तपाईँको पैसा आयो, सो सबै प्लस हुन्छ। आएको पैसा प्लस हुन्छ, गएको पैसा माइनस हुन्छ। हो, बेसिकली हामीले के बुझ्नु पर्ने, कम्पनीमा पैसा कति छ र सुरुमा कति थियो, लास्टमा कति छ र बिचमा जे चेन्जेस भएको छ त्यो के कारणले भएको छ, त्यही कुराहरू सबै डिटेलमा हामीले यसैमा एक्सप्लेन गर्छौँ। कुरा बुझ्नुभयो? ओके, सो त्यसपछि अब यो फाइनेन्सिङ पनि बुझ्नुभयो, इन्भेस्टिङ पनि बुझ्नुभयो।
त्यसो भए अपरेटिङमा के रहेछ? अपरेटिङ भनेको जस्तै बिजनेस अपरेट गर्नको लागि, बिजनेस चलाउनको लागि कहाँ कहाँ गएर खर्च हुन्छ, कहाँ कहाँ गएर पैसा आउँछ। जस्तै बिजनेस अपरेट गर्नको लागि पैसा कहाँबाट आउँछ त? जस्तै कुनै सामान हामीले बनाउँछौँ, त्यो बेच्छौँ हैन, सो मेन पैसा त त्यहीँबाट आउने हो। सो सेल्सबाट पैसा आउँछ हैन, सेल्सबाट प्लस हुन्छ। कुनै सामान हामीले पर्चेस गर्छौँ, जस्तै सेल गर्नको लागि त र मेटेरियल पर्चेस गर्नु पर्यो, गुड्सहरू पर्चेस गर्नु पर्यो। कुनै पर्चेस गर्यो भने त्यो पनि सामान हाम्रो पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यो माइनसमा जान्छ। कसैको लागि स्यालेरी तिर्नु पर्यो हैन, स्यालेरी तिर्नु पर्यो, सो त्यो पनि माइनसमा जान्छ। ओके, यो भनेको तपाईँको डाइरेक्ट र इन्डाइरेक्ट मेथड दुवै हुन्छ। म तपाईँलाई जेनरली भन्दैछु हैन। ओके, डाइरेक्ट मेथड भन्दैछु, इन्डाइरेक्ट मेथड दुवै तपाईँलाई सिकाउँछु। ओके, तर यो अहिले जेनरली भन्दैछु, भोलि अलि डिटेलमा जान्छौँ यसको। Okay, cash flow from operating एक्टिभिटिजमा भोलिदेखि अलि डिटेलमा जान्छौँ है। आज चाहिँ माथि माथिबाट तपाईँलाई क्यास फ्लो स्टेटमेन्ट भनेको के रहेछ त, किन बनाउँछ, त्यो कुराहरू हामीले डिटेलमा डिस्कसन गर्दैछौँ। Okay, so cash flow from operating एक्टिभिटिजमा जस्तै बिजनेस अपरेट गर्नको लागि डे टु डे एक्टिभिटिजहरू, जस्तै डेली सेल्स हुन्छ, डेली पर्चेज हुन्छ, स्यालेरीहरू महिनैपछि दिइन्छ, अफिसको रेन्ट भयो होइन, ट्याक्सेसहरू भयो, सो त्यो कुराहरू होइन, जति पनि खर्च छ, जस्तै हामीले यो ट्रेडिङ अकाउन्ट बनाउँथ्यौँ, प्रफिट एन्ड लस अकाउन्ट बनाउँथ्यौँ नि त। सो ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्टको जति पनि खर्च छ त्योहरू यता माइनस साइडमा जान्छ र जति पनि तपाईँको इन्कम छ त्यो यता प्लस साइडमा आउँछ होइन। जस्तै सेल्सहरू भयो, कतैबाट प्रफिट भएको छ भनेपछि त्योहरू प्लस साइडमा आउँछ। ओके, सो त्यो र जस्तै स्यालेरी भयो, एडभर्टाइजमेन्ट कस्टहरू भयो, त्योहरू भनेको कहाँ जान्छ त? माइनस साइडमा जान्छ, खर्च हुन्छ। तर यो डाइरेक्ट मेथडबाट डेप्रिसिएसन चाहिँ हुँदैन। डेप्रिसिएसन आउँछ कि आउँदैन? आउँदैन। क्यास फ्लोमा डेप्रिसिएसन आउँदैन डाइरेक्ट मेथडबाट। इन्डाइरेक्ट मेथडबाट डेप्रिसिएसन आउँछ, त्यो जोड्नुपर्छ, किन जोड्नुपर्छ म अहिले भन्छु। तर डाइरेक्ट मेथडबाट डेप्रिसिएसन आउँदैन। किन? किनकि डेप्रिसिएसन भनेको के हो त? प्लान्ट जुन किनेको छौँ त्यसको भ्यालु डेप्रिसिएट भएको छ। डेप्रिसिएसनले गर्दाखेरि क्यासमा कुनै पनि फरक आएको छैन है, त्यसको भ्यालु मात्र डेप्रिसिएट भएको छ। सो त्यही भएर त्यसले गर्दाखेरि हाम्रो नेट प्रफिट कम आउँछ। तर एक्चुअलमा त क्यास त घट्दैन नि त होइन, ट्याक्स पर्पजको लागि ठिक छ, तर क्यास घट्दैन डेप्रिसिएसनले गर्दाखेरि। सो त्यही भएर हामीले यसमा डाइरेक्ट मेथडबाट डेप्रिसिएसनलाई ल्याउँदैनौँ कहिले पनि। प्रफिट एन्ड लस अकाउन्टमा सबै कुरा हुन्छ होइन। जस्तै यो ट्रेडिङ अकाउन्ट भयो, यसमा तपाईँको अब गुड्स पर्चेज भयो, यतातिर सेल भयो होइन, जस्तै ग्रस प्रफिट भयो, यतातिर फेरि प्रफिट एन्ड लस अकाउन्टमा ग्रस प्रफिट हुन्छ। सो त्यो कुराहरू होइन, यता स्यालेरी हुन्छ, फेरि एडभर्टाइजमेन्ट हुन्छ, यो सबै कुरा हामीले यहाँ ल्याउँछौँ होइन, सबै कुरा। तर डेप्रिसिएसन जुन प्रफिट एन्ड लस अकाउन्टमा यहाँ डेप्रिसिएसन आउँछ, यो चाहिँ हामीले ल्याउँदैनौँ डाइरेक्ट मेथडबाट। इन्डाइरेक्ट मेथडबाट फेरि ल्याउँछौँ। किन? किनकि इन्डाइरेक्ट मेथड भनेको हामीले स्टार्ट नै नेट प्रफिटबाट गरेको हुन्छ। ओके, सो त्यही भएर नेट प्रफिटमा डेप्रिसिएसनको त प्रफिट घटाएको हुन्छ, डेप्रिसिएसन घटाएर प्रफिट घटेको हुन्छ। सो त्यही भएर इन्डाइरेक्ट मेथडबाट नेट प्रफिटबाट स्टार्ट गरिसकेपछि डेप्रिसिएसनलाई जोड्छौँ, किनकि त्यो हाम्रो क्यासमा इम्प्याक्ट पारेको हुँदैन। त्यही भएर एक्चुअल हाम्रो नेट प्रफिट, क्यासको नेट प्रफिट भनेको अलि माथि हुन्छ हो। सो त्यही भएर है, अब म तपाईँलाई बुझाउँछु कि अपरेटिङ एक्टिभिटिजमा के के हुन्छ। अपरेटिङ एक्टिभिटिजमा बेसिकली भन्दाखेरि करेन्ट एसेट्स र करेन्ट लाइबिलिटीको कुरा हुन्छ अपरेटिङ एक्टिभिटिजमा है। त्यसै गरी इन्भेस्टिङ एक्टिभिटिजमा कसको कुरा हुन्छ ल भन्नु सबैजनाले? फिक्स एसेट्स र इन्भेस्टमेन्टको कुरा हुन्छ। एकदम सही भन्नुभयो। यसमा फिक्स एसेट्स हैन र इन्भेस्टमेन्टको कुरा गरिन्छ, इन्भेस्टमेन्टको। र त्यसपछि फाइनेन्सिङ एक्टिभिटिजमा के को कुरा गरिन्छ? फाइनेन्सिङ एक्टिभिटिजमा सेयर्स, डिभेन्चर, लोनको कुरा गरिन्छ। एकदम सही, सेयर्स, डिभेन्चर हैन र लोनहरूको कुरा गरिन्छ। कुरा बुझ्नु, जहाँ जहाँबाट पैसा उठाउन सकिन्छ यहाँ पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ त्यो फाइनेन्सिङ एक्टिभिटिजबाट गर्छौँ। जहाँ जहाँ लगानी गर्छौँ, केही सामान किन्छ बिजनेसको लागि, चलाउनको लागि होइन, लङ पर्पजको लागि, सो त्यो हाम्रो यो इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ। र सर्ट पर्पजको लागि होइन, सर्ट ड्युरेसनको लागि करेन्ट एसेट्स, करेन्ट लाइबिलिटिजहरू त्यो सबै भनेको अपरेटिङ एक्टिभिटिजबाट आउँछ। के सबैजनालाई क्यास फ्लोको मिनिङ बुझ्नुभयो सबैजनाले? र कसरी प्रिपेयर गरिन्छ मेन बिजनेसको लागि होइन, किन प्रिपेयर गरिन्छ सबैजनाले बुझ्नुभयो? सबैजनाले मजाले बुझ्नुभयो cash flow from operating activities, investing activities, financing activities के मिनिङ बुझ्नुभयो? डाइरेक्ट मेथड, इन्डाइरेक्ट मेथड म गराउँछु। यस सर, डिटेलली बुझौँ, धेरै राम्रो होइन। ओके, अब म एउटा कुरा के भन्छु भनेपछि यो पुरै क्यास फ्लोमा तपाईँले एन्सर सुरुमै थाहा पाइहाल्नुहुन्छ। सर सुरुमै थाहा पाइहाल्नुहुन्छ भने हो होइन, म लिटरली भन्दैछु, सबसे फर्स्ट स्टेप भनेकै म तपाईँलाई गाइड के गर्छु, एन्सरै लेख्नुहोस् भनेर, होइन? किनकि तपाईँलाई दुईटा ब्यालेन्स सिट दिएको हुन्छ, होइन? एउटा भनेको हुन्छ स्टार्टिङमा हाम्रो क्यास भनेको 10,000 थियो र इन्डिङमा हाम्रो क्यास भनेको 50,000 छ भनेपछि क्यासमा कति चेन्ज भयो? क्यासमा कति चेन्ज भयो? स्टार्टिङ इयरको स्टार्टमा 10,000 थियो, इयरको इन्डमा 50,000 छ। क्यासमा चेन्ज कति भयो? क्यासमा चेन्ज कति भयो? 40,000 को चेन्ज भयो, होइन? 10,000बाट 50,000 भएको छ भने 40,000 क्यास बढेको छ। सो यही हो एन्सरै भनेको, यही हो जुन कि सबै क्वेसनमा दिएको हुन्छ तपाईँलाई है। निकाल्नै पर्ने त्यही हामीलाई बेसिकली निकाल्नु पर्ने भने कहाँ कहाँबाट के के चेन्ज भएको। सो मेन एन्सर सबैजनाले सुरुमै लेखिदिने, त्यसमा गल्ती कसैले नगर्ने, ओके। र त्यसपछि बिचमा तपाईँलाई गल्ती पनि भयो भने कसैले नहेर्ला, होइन त्यो, ओके। सो त्यो कुराहरू हो, होइन? एकदम मजा आउँछ, म बुझाउँछु, क्वेसनसँगै बुझायो भने झन् मजा आउँछ, ओके। सो सबसे सुरुमा फाइनल स्टेप भनेको यही हो। यहाँ हेर्नुहोस् है, तपाईँलाई यो closing cash and cash equivalent दिएकै हुन्छ है, opening cash and cash equivalent दिएकै हुन्छ। सो टोटल हाम्रो इन्क्रिज कति भएको छ त? ओके, इन्क्रिज भनेको यो वाला हो है। इन्क्रिज भनेको कुनै यसमा इन्क्रिज भएको हुन्छ, कुनै यसमा, कुनै यसमा, कुनै अपरेटिङमा इन्क्रिज भएको हुन्छ, कुनै इन्भेस्टिङमा इन्क्रिज भएको हुन्छ, कुनै फाइनेन्सिङमा इन्क्रिज भएको, कसैमा डिक्रिज पनि भएको हुनसक्छ। ओके, सो डिटेलमा हामीले डिस्कसन गर्छौँ यो सबै कुरा, तर तपाईँलाई एन्सर सुरुमै यो कति छ भनेर सुरुमै थाहा भइसकेको हुन्छ, किनकि क्लोजिङ ब्यालेन्स र ओपनिङ ब्यालेन्स दुवै हुन्छ, त्योबाट इन्क्रिज डिक्रिज कति भएको छ त्यो हामीले मजाले थाहा पाउँछौँ र यही ब्यालेन्स निकाल्नको लागि तपाईँले यो पुरै गर्नुपर्ने हुन्छ। ओके, सो यो च्याप्टरमा एन्सर भनेको सुरुमै थाहा पाउँछौँ, क्वेसन हेर्ने बित्तिकै थाहा पाउँछौँ। ओके, र बिचको प्रोसेस हामीले गर्नुपर्ने हुन्छ, त्यो कुराहरू हो है। र एकदम मजाले बुझ्नुहुन्छ। जस्तै हामीले जे जे कुरा गऱ्यौँ त्यो सबै कुरा मैले इक्जाम्पल सहित तपाईँलाई पिडिएफहरूमा दिएको छु। जस्तै क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा के के हुन्छ त? Cash collected from debtors, debtors भनेको करेन्ट एसेट्स हो, करेन्ट एसेट्स करेन्ट लाइबिलिटिजहरू क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा हुन्छ। त्यो कुरा हामीले भर्खरै डिस्कसन गऱ्यौँ, होइन? सो क्यास कलेक्टेड फ्रम डेटर्सहरू भयो, होइन, क्यास पेड टु सप्लायर्स भयो, त्यसपछि क्यास पेड टु क्रेडिटर्स भयो। जस्तै तपाईँलाई दुईटा ब्यालेन्स दिएको हुन्छ, पहिला क्रेडिटर्सलाई 50,000 दिन बाँकी थियो, अब क्रेडिटर्सलाई 30,000 मात्र दिन बाँकी छ। भनेपछि यसको मिनिङ के हो? जस्तै इक्जाम्पलको लागि पहिला क्रेडिटर्सलाई 50,000 दिन बाँकी थियो, क्रेडिटर्स भनेको करेन्ट लाइबिलिटिज होइन, अब क्रेडिटर्सलाई 30,000 मात्र दिन बाँकी छ। यसको मिनिङ हामीले के बुझ्ने त? 50,000 पहिला थियो, अहिले 30,000 मात्रै छ भनेपछि 20,000 हामीले क्यास पे गरेको हो। 20,000 यो बिचमा यतिकै हावातालमा 30,000 भइसकेन, 20,000 पेमेन्ट गरिसकेपछि मात्र 30,000 भएको। यो कुरा हामीले बुझ्नुपर्छ। तपाईँलाई जस्तै सप्लायर्सको या डेटर्सको कुरा भनेको हुन्छ, तपाईँलाई के भनेको हुन्छ? पहिला डेटर्स भनेको के हो? उधारो लिन बाँकी, होइन? सो त्यही भएर 50,000 पहिला डेटर्समा बाँकी थियो, अब तपाईँको 70,000 बाँकी छ। भनेपछि हामीले के बुझ्यौँ त? हामीले के बुझ्यौँ? 50,000 पहिला लिन बाँकी थियो, अब 70,000 लिन बाँकी छ भनेपछि अझ हाम्रो गुड्स 20,000 को गयो भनेपछि यो क्यास भनेको -20,000मा जान्छ। ओके, अझ तिर्न बाँकी छ, डेटर्स अझ बढिसक्यो। यदि यो घटेको भए +20,000 अलरेडी हामीले रिसिभ गरिसकेको हुन्थ्यौँ, तर अझ बढिसकेको छ भने -20,000मा जान्छ। यो अब सबै कुरा मजाले डिस्कसन गर्छौँ, एकदम सजिलो च्याप्टर छ है। ओके, सबैको यो नोट्सहरू मैले दिएको छु, एउटा एउटा जुन जुन कुरा एक्सप्लेन गरेको छु त्यो डिटेलमा नोट्सहरू पनि दिएको छु। ओके, सो त्यसै क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा के के हुन्छ? सेल अफ फिक्स एसेट्स। यो सेल अफ फिक्स एसेट्समा प्रफिट भनेको कहाँ जान्छ त? यसको भनेको नेट प्रफिटमा जोडिँदैन। जहिले पनि सेल अफ फिक्स एसेट्स छ भनेपछि यो पर्चेज अफ फिक्स एसेट्स यदि इन्भेस्टिङ एक्टिभिटिजमा जान्छ भने सेल पनि कहाँ जान्छ त? इन्भेस्टिङ एक्टिभिटिजमै जान्छ। ओके, कुरा बुझ्नुभयो? यो भनेको सेल अफ गुड्स होइन है, फिक्स एसेट्स हो। सो यो भनेको जेनरली डे टु डे एक्टिभिटिजमा हामीले गर्दैनौँ, कहिलेकाहीँ फिक्स एसेट्स हामीले सेल गरिदिन्छौँ। यदि चित्त बुझेन या धेरै पुरानो भइदियो भने त्यो बेला हामीले फिक्स एसेट्सहरू सेल गर्छौँ, नत्र गर्दैनौँ, होइन? सो त्यो भनेको क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजहरूमा जान्छ। ओके, जस्तै इन्ट्रेस्ट इन्कम भयो, इन्ट्रेस्ट इन्कम भनेको कतै लगानी लगाएको छौँ, इन्भेस्टमेन्ट गरेको छौँ, त्यहाँबाट इन्ट्रेस्ट हामीले कमाएको छौँ। यदि लगानी गरेको छौँ भने इन्भेस्टमेन्ट एक्टिभिटिजमा जान्छ भनेपछि त्यसको इन्ट्रेस्ट पनि कहाँ जान्छ त? इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ। ओके है, जहाँ बाउ जान्छ त्यहाँ छोरा पनि जान्छ। ओके है, सो त्यसै गरी डिभिडेन्ट इन्कम, जस्तै कतै इन्भेस्टमेन्ट गरेको छौँ भनेपछि त्यहाँबाट डिभिडेन्ट इन्कम पनि रिसिभ हुन्छ, सो त्यो पनि यहाँ इन्भेस्टिङ एक्टिभिटिजमै आउँछ, त्यो कुराहरू हो। त्यसपछि फाइनेन्सिङ एक्टिभिटिजको कुरा पनि हामीले गरेको थियौँ। फाइनेन्सिङ एक्टिभिटिजमा जहाँ जहाँबाट पैसा उठाउन सकिन्छ र जहाँ जहाँ त्यो उठाएको पैसा फेरि पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यो कुराहरू फाइनेन्सिङ एक्टिभिटिजमा आउँछ। जस्तै इस्यु अफ सेयर क्यापिटल भयो, रिपेमेन्ट अफ लोन भयो, इन्ट्रेस्ट पेड भयो, डिभिडेन्ट पेडहरू भयो, यो सबै भनेको तपाईँको फाइनेन्सिङ एक्टिभिटिजमा आउँछ। जस्तै ब्याङ्कको अब कतिले यो इन्ट्रेस्ट पेड भनेको तपाईँको अपरेटिङ एक्टिभिटिजमा पनि हालिदिन्छ, तर डिभिडेन्ड पेड भनेको चाहिँ फाइनेन्सिङ एक्टिभिटिजमै हाल्छ होइन। तपाईँकै बुकमा पनि यो ब्याङ्कको लागि लोन आउनुपर्ने हो फाइनेन्सिङ एक्टिभिटिजमा, किनकि लोन लिएको छ फाइनेन्सिङ एक्टिभिटिजमा, लोनको पेमेन्ट गरेको कतिले अपरेटिङ एक्टिभिटिजमा पनि हालिदिन्छ, कतिले फाइनेन्सिङमा पनि हाल्छ। ओके, सो तपाईँसँग अप्सन छ। जेनरली म भन्छु अब तपाईँको बुकहरूमा फाइनेन्सिङ एक्टिभिटिजमा छ, सो ए सरी अपरेटिङ एक्टिभिटिजमा छ, सो त्यो क्वेसन गर्दाखेरि हामीले डिस्कसन गरिहाल्छौँ, त्यसमा चाहिँ समस्या हुँदैन। तर डिभिडेन्ड पेड भनेको चाहिँ हाम्रो फाइनेन्सिङ एक्टिभिटिजमै हाल्नु होला। ओके है, कति क्वेसनहरूमा सल्युसनहरूमा यो अपरेटिङ एक्टिभिटिजमा पनि हालिदिएको छ, तर त्यो मलाई चित्त बुझ्दैन है। ओके, सो फाइनेन्सिङ एक्टिभिटिजमै हाल्दाखेरि राम्रो हुन्छ है। ओके है, र यो कति टाइपको क्वेसनहरू आउन सक्छ भनेपछि त्यो सबै मैले यहाँ क्वेसनको कुराहरू पनि भनेको छु। र provision for tax is treated as operating activities होइन, प्रोभिजन जस्तै ट्याक्सको लागि प्रोभिजन छुट्याएको छ त्यो हाम्रो डे टु डे को लागि भन्दा पनि बिजनेस अपरेट गर्नको लागि त्यो खर्च हो होइन। सो त्यही भएर त्यो हामीले अपरेटिङ एक्टिभिटिजमा हाल्छौँ ट्याक्सहरूको कुरो भनेको है। ओके, र त्यसपछि यदि कुनै पनि कम्पनीले फाइनेन्सिङमा इन्भल्भ छ भनेपछि डिभिडेन्ड रिसिभ्ड, इन्ट्रेस्ट रिसिभ्डहरू भनेको कहाँ जान्छ त? अपरेटिङ एक्टिभिटिजमा जान्छ। जस्तै इक्जाम्पलको लागि ब्याङ्क भयो होइन, ब्याङ्कको लागि भनेको त त्यो डे टु डे अपरेसन हो नि त, लोन दिने लोन लिने होइन। सो त्यही भएर यो डिभिडेन्ड रिसिभ्ड या इन्ट्रेस्ट रिसिभ्ड भनेको कहाँ जान्छ त? अपरेटिङ एक्टिभिटिजमा जान्छ, जो कम्पनीहरू फाइनेन्सिङ एक्टिभिटिजमा इन्भल्भ छ। ओके, जस्तै कसैले इन्भेस्टमेन्ट गरिरहेको छ, लोनमा इन्भल्भ छ होइन, जस्तै यो म्युचुअल फन्डहरू भयो, इन्भेस्टमेन्ट कम्पनीहरू भयो, तिनीहरूको लागि त मेन सोर्स अफ इन्कम नै भनेको इन्ट्रेस्ट लोनहरू हो, यो डिभेन्चरहरू हो नि त। सो त्यही भएर तिनीहरूको लागि अपरेटिङ एक्टिभिटिजमा जान्छ, फाइनेन्सिङ एक्टिभिटिजमा चाहिँ जाँदैन होइन। कति टाइपको क्वेसन आउन सक्छ त? तीन टाइपको क्वेसन आउन सक्छ। एउटामा तपाईँलाई cash flow from cash and cash equivalent accounts दिएको हुन्छ, त्यहाँबाट तपाईँले बनाउनु पर्ने हुन्छ। अर्को टाइपको क्वेसन भनेको cash flow from two balance sheet, दुईवटा ब्यालेन्स सिट एउटा प्रफिट एन्ड लस अकाउन्ट दिएको हुन्छ, त्यहाँबाट सबै हेरेर बुझेर बनाउनु पर्ने हुन्छ। अर्को भनेको तपाईँको cash flow from two balance sheet only होइन, एउटा तपाईँको दुईवटा ब्यालेन्स सिट मात्रै दिएको हुन्छ, त्यहाँबाट पुरै क्यास फ्लो बनाउनुहोस् भनेर भनेको हुन्छ, दुईवटा ब्यालेन्स सिट दिएको हुन्छ 2 वर्षको, जस्तै 2020 र 2021 को ब्यालेन्स सिट दियो, तपाईँलाई भनेको ल क्यास फ्लो स्टेटमेन्ट बनाएर देखाउनुहोस् भनेर। तपाईँलाई अर्को क्वेसनमा कहिले के दिएको हुन्छ, दुईवटा ब्यालेन्स सिट दिएको हुन्छ र प्रफिट एन्ड लस अकाउन्ट पनि दिएको हुन्छ। सो तिनटै हामीले पढ्नुपर्ने हुन्छ, तिनटैबाट कहाँ कहाँ क्यास चेन्ज भएको छ सबै मिलाउनु पर्ने हुन्छ र त्यसपछि तपाईँले क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। अर्को भनेको cash and cash equivalent account दिएको हुन्छ, त्यहाँबाट त्यहाँ तपाईँको क्यास कहाँ गयो, क्यास कहाँ आयो, कति इन्क्रिमेन्ट भयो, त्यो सबै बनाउनु पर्ने हुन्छ। सो बेसिकली भन्दाखेरि एकदमै इजी च्याप्टर हो यो है, एकदमै इजी च्याप्टर हो, बुझ्न पनि मजा आउँछ र तपाईँले बुझिसक्यो भने बिजनेसमा पनि मजा आउँछ। ओके, सो यो सबै फर्मेट मैले तपाईँलाई दिएको छु, एकचोटि म पिडिएफ पठाउँछु, जे कुरा भनेको छु त्यही कुराहरू यो फर्मेटमा पनि लेखिएको छ होइन, यो फर्मेट पनि एकचोटि सर हेर्नु होला। ओके, सबै फर्मेट मैले यहाँ तपाईँले दिएको छु। ओके है, सो एकचोटि यो हेर्नुहोस् र बाँकी अब भोलिदेखि अझ डिटेलमा हामी जान्छौँ। यो cash flow from operating activities direct मेथडबाट कसरी गर्ने, इन्डाइरेक्ट मेथडबाट कसरी गर्ने, त्योहरू हामीले अलि डिटेलमा भोलिदेखि बुझ्छौँ। ओके, सो आज फर्स्ट डे थियो, सो त्यही भएर अब कतिजनालाई सुरुमै इन्ट्रेस्ट नजाओस् भनेर होइन सानो छोटो मिठो क्लास राखेको। ओके, मजा आयो, बुझ्नुभयो सबैजनाले? जति पढायो त्यति बुझ्नुभयो होइन, अरू कुरा त भोलि बुझिहालिन्छ पढाएपछि, तर आज जति पढायो त्यति बुझ्नुभयो। ओके ओके, धेरै राम्रो। हस्, आजको लागि त्यसो भए यति गरौँ, बाँकी क्लास भोलिदेखि गरौँ। हस् हस् त, ओके, हस्, good night everybody, see you tomorrow है त, बाई बाई। गोविन्दजी हजुर भन्नुहोस् त, हजुर भन्नुहोस् गोविन्दजी। सबै गराउँछौँ, सबै गराउँछौँ। ओके, सबै गराउँछौँ, यस। ओके, हस्, good night everybody, see you tomorrow, ल बाई बाई।